पानी अलिकति रहेछ।
हजुर,
विष्णु चोक पुग्यो।
के छ अनुभव यहाँको थोरै हामीलाई अब अहिलेसम्मको यात्राको यो
यात्रा त अब अहिले 4-5 हप्ता त आयो, के त्यति अनुभवै भएन योपालि।
भएन है। त्यो
तान्यो रेस्क्युमा अलिक बेसी बस्यो, तान्नुभन्दा पनि
जनसहभागिता नै बेसी भयो नि होला अलिकति, योपालि बेसी जस्तो देखेँ मैले।
मान्छे अलिक अब बुझ्दै जान थाल्यो जस्तो छ, एक्साइटेड होइन। अलिक 20-25वटा पाइप त नि हेर्दै हेर्दै गुडुलुङ यस्तो उकालोमा।
त्यही त भर्खर मात्रै हामी तल देख्यौँ पाइप त कमिलाले त्यो बोके जस्तै।
पहिला पहिला त्यस्तो थिएन नि त, तर अहिले त अलिक झन् पुरानो भयो एक्सपिरियन्स, अनि नजिक पनि अलिक के भन्छ अलिकति यो तान्नु पनि अलिकति
एक्सपिरियन्स पनि भयो नि त, सबैको एक्सपिरियन्स।
अनि सर्दो खोलाकै सिधैमै हामी लगभग सकिन्छ।
सहज ठाउँ क्या। आइपुग्यौँ अब।
माथि जङ्गलमा चाहिँ कति गाह्रो भयो?
जङ्गल त गाह्रै नि, यो पानी पेटै दुख्यो नि उकालोमा।
गाह्रो है। त्यही त त्यहाँ यस्तो भिड थियो, भिडमा त कस्तो गाह्रो होला।
त्यो तान्दा तान्दाखेरि त अब हेर्दा पर्छ नि त, जिम गरेको हुँदा साह्रो भयो,
तपाईँ यस्तो यस्तो हट्टाकट्टालाई त जिम गरेर चाहिँ गाह्रो छ भने अरू, तर अब टिमवर्कमा त्यति साह्रो
साह्रो भयो नि। टिमवर्कमा राम्रै भयो,
अब एक्लै भए त यो त सम्भवै थिएन, सोच्नै सकिँदैन थियो।
तर पहिलाभन्दा धेरै छ पनि आएको हो नि त होइन।
हजुर हजुर।
अब मान्छे जनसहभागिता पनि अलिक धेरै भयो होइन, जस खुसी लाग्छ। पहिला अब 2-3 वर्ष अगाडि गर्दाखेरि 8-9 जना हुन्थ्यो, अहिले 1000-1500 जना मान्छे होइन केही नभने आउनुहुन्छ, त्यसमै खुसी छौँ, धन्यवाद पनि छ।
के यसले खानेपानीमा त सहज पक्कै नै गरि नै हाल्छ अहिले। सचेत तपाईँ सचेत धरान समूहबाट पनि एउटा प्रतिनिधि गर्नुहुन्छ।
पहिला प्रतिनिधित्व गरेको थिएँ,
अहिले पहिलादेखि सचेत धरान समूह त सुरुदेखि नै छ, एकदमै एक्टिभ, लगभग मलाई लाग्छ ब्याकबोनै हो यो मेयरसम्मको अभियानको ब्याकबोनै छ यो।
जितेदेखि हो।
माथि निशाने खोलादेखिको देखेँ मैले, अरू अन्य संस्था नआउँदाखेरि पनि सचेत धरानीको चाहिँ उपस्थिति म सधैँ देख्छु।
थियो।
यो सुरुवातदेखि नै, फेरि यो पछि जोडेको होइन, सुरुवातदेखि नै।
अब राम्रो राम्रो कामको लागि गर्नै पर्यो नि त होइन।
हजुर
अब देशको हालत त्यस्तै छ, हिजो हेरिहाल्यो, बित्थामा बिना बित्थामा मान्छेले ज्यान गुमाउनु परेको छ होइन।
हजुर हजुर। काठमाडौँमा
आफ्नै आफै आफै लडेर जुधेर लुटपाट भयो।
लुटपाट पनि भयो, लुटपाट भयो अलिकति, लुटपाट
अब त्यो खास आन्दोलन भन्दा पनि लुटपाट जस्तो पनि देखियो होइन। अब ठुल्ठुलो के भन्छ कम्प्लेक्सहरू फुटायो होइन। अब
भाटबाट नि त लुटपाटै भयो, भाटबाट नि लुटपाट भयो भन्ने कुरा छ।
सर्वसाधारणको घरहरूमा त्यत्तिकै ढुङ्गाहरू हानिएको छ।
ढुङ्गा हान्यो हजुर।
अब त्यो कसले बिहोर्ने होइन, नेतृत्व गर्ने को हो, खासमा खास के को लागि लडेको भन्ने कुरा पनि त्यति मान्छेलाई थाहा पनि छैन क्या त्यहाँनिर।
ठुलो त
अब गएर कति त त्यो लैलैमा होइन बिचमा छिर्ने, अब के को लागि आएको भन्दा खास थाहा पनि छैन कतिलाई त्यहाँनिर।
हजुर हजुर थाहा पनि छैन, रमाइलो गरौँ न आन्दोलन भन्ने कुरा हो, तर
रमाइलो गर्नु, तर आन्दोलन भन्दा पनि बेसी चाहिँ लुटपाट देखियो क्या होइन।
लुटपाट। हजुर हजुर।
ठुल्ठुलो सपिङ मलभित्रबाट
गलत सन्देश गयो नि त्यसरी त। त्यो त अब नेपालमा यस्तो यो त खासै
त्यो त अब तपाईँको कस्तो अरूबाट हेर्दाखेरि त यो त एकदम के भन्छ लाजमर्दो नै भयो नि त होइन।
धेरै नराम्रो सन्देश छ। लाजमर्दो।
आफै आफै जुधेको छ, मारामार भएको छ, ढुङ्गा हानेको छ, गोली चलाएको छ होइन। अब खासमा यो चाहिँ के भन्छ, के मौरीको के भन्छ नि त्यसलाई, मेन
अरेङ्गो
छोड्दा उयो हुन्छ नि त्यो बिथल पुत्रु पुत्रु क्या, मौरी क्या।
कर्फ्यू नै लाउनु पर्यो काठमाडौँ क्षेत्रमा, कर्फ्यू।